बर्दगोरिया 3 बस्ने शिवहरी क्लबमा धेरै धेरै धन्यवाद छ। हाम्रो तर्फबाट शिवहरी क्लबले जो सहयोग 10,000 रु 10,000 सहयोग गर्नुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र आज हामीले जताकतै देखिरहेका छौँ, तपाईँहरूले जो सहयोग गर्नुभएको छ, यो सहयोगको लागि हात तपाईँले अगाडि जो बढाउनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै पनि धेरै सहयोग गर्नुहोला भन्ने हामी आशामा छौँ र अझै पनि सहयोग गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि जो तपाईँले सेवा गर्नुभएको छ, त्यसमा तपाईँलाई धेरै धन्यवाद छ। शिवहरी क्लबमा बर्दगोरिया 3 बस्ने शिवहरी क्लबमा धेरै धेरै धन्यवाद छ, धन्यवाद छ। र अझका आगामी दिनहरूमा तपाईँहरूले फेरि यस्तै गरेर सेवा गर्दै गर्नुहोला भन्ने हामी आशामा छौँ। र मेरा चाहिँ भान्जा र गोविन्द बुढालाई सेवा जो तपाईँले सेवा गर्नुभएको छ, यसमा चाहिँ तपाईँलाई म मामाको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो नाम नरबहादुर साउद हो। अनि रानीगुन्टा खैरेनी 3 बर्दगोरिया बस्ने नरबहादुर साउद को भान्जा गोविन्द बुढालाई जो तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई अझै पनि यस्तै गरेर सेवा तपाईँहरूले गर्दै गर्नुहोला भन्ने हामी आशामा छौँ र धेरै धेरै धन्यवाद छ। नमस्कार।
वक्त का इंतजार करो जनाब, वादा है आपसे बेहतर और शानदार नजारा दिखाएंगे।
नमो नमस्कार टक्राउन चाहे सम्पूर्ण देश अनि विदेशमा छरिरहनुभएका आदरणीय मनहरू नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णमा हामी शिवहरी युवा क्लब सिङ्गो टिमको नमन व्यक्त गर्न चाहन्छु। विशेष दुःखद खबर, विगत एक डेढ साल भयो अहिले हामीले शिवहरी युवा क्लबलाई स्थापना गरेको। विगत हामीलाई धेरै धेरै यस्ता दुखी पीडितहरूको हामीलाई एकदमै दर्दनाक भिडियोहरू आइपर्दा हामी एउटा सहयोगी मन बनेर चाहिँ हामीले एकअर्काको दुःख पीडालाई हामीले साथ दिने गरेका छौँ। र त्यस भित्रमा लगत्तै हाम्रो एउटा जान अनि पहिचान नेपाल सुदूरपश्चिम कैलाली बर्दकोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा बस्दै हाम्रो टोली शिवहरी युवा क्लबको सिङ्गो टिम अहिले भारतको प्रवासदेखिबाट हर दुखी पीडितहरूलाई एउटा सेवा सुविधा दिँदै आइरहेको छ। त्यसमध्येमा लगत्तै बर्दकोरिया गाउँपालिका वडा नम्बर 3 बुटकुवामा बस्ने हाम्रा नरबहादुर साउदजीका भान्जा गोविन्द बुढाज्यू, उहाँलाई चाहिँ एउटा क्यान्सरको रोगले समातेको हुँदा उहाँको आर्थिक अवस्था एकदमै कमजोरी भएको कारणले गर्दा हामी आज उहाँलाई अब सहयोग त जति गर्दा पनि हामीलाई एकदमै कमै हुनेछ र अटुट पुग्नेछ उहाँलाई, र केही उहाँलाई अलिकति मलमपट्टि हुन्छ कि भनेर हामीले भारतको प्रवासदेखिबाट आफ्ना एउटा जेब खर्चलाई हामीले बचत गरी हामीले उहाँलाई रु 10,000 दिएका छौँ। पीडित पक्षलाई पनि हृदयदेखिको गहिराईदेखि उहाँलाई नमन प्रकट गर्न चाहन्छु। हाम्रा यस शिवहरी युवा क्लबका जति पनि हाम्रा यो ग्रुपमा लागि परेर एउटा सेवा नै धर्म भयो भनेर जुटी पर्नुभएका सहयोगी मन सहयोगी दाताहरू, उहाँहरूको नाम वाचन गर्न गइरहेको छु, सम्पूर्णले सुनिदिनु होला भन्न चाहन्छु। एक नम्बरमा हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ टेकराज विश्वकर्माज्यू, उपाध्यक्ष हुनुहुन्छ लोकेश बोक्टानीज्यू, सदस्यमा हुनुहुन्छ कमल बगाले थापाज्यू, कोषाध्यक्षमा हुनुहुन्छ भीम बोक्टानीज्यू, सचिवमा हुनुहुन्छ सागर विशीज्यू, ग्रुप लिडरमा हुनुहुन्छ नवीन जोशीज्यू, सहसचिवमा हुनुहुन्छ विनोद गोतामेज्यू, ग्रुप सञ्चालकमा हुनुहुन्छ शिवराज विश्वकर्माज्यू, ग्रुप सम्झौतामा हुनुहुन्छ आकाश ताम्राकारज्यू, संयोजकमा हुनुहुन्छ गङ्गाराम विश्वकर्माज्यू, सल्लाहकारमा हुनुहुन्छ दीपक विश्वकर्माज्यू, गाउँ सञ्चालक हुनुहुन्छ गणेश बोक्टानीज्यू, सहयोगी दीपक सावतज्यू हुनुहुन्छ, सहयोगी गणेश सुनारज्यू हुनुहुन्छ, सहयोगी लोकेश बलातीज्यू हुनुहुन्छ, सहयोगी लोकेश सुनारज्यू हुनुहुन्छ, सहयोगी लेखमान बलातीज्यू हुनुहुन्छ, सहयोगी खेम विश्वकर्माज्यू हुनुहुन्छ, सहयोगी विनोद रिमाकोटीज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई हृदयदेखिको नमन प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामीले राम्रा काम र उच्च कामहरू, राम्रा व्यवहारहरू गर्दै हामी अगाडि बढौँ भन्ने हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आम देश अनि विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू केही सहयोगहरू गर्न चाहनुहुन्छ भने हाम्रो शिवहरी युवा क्लबमा पनि सहयोग गर्नुहुनेछ र हामीलाई आशा छ तपाईँहरू हामीमा जोडिनुहुन्छ भन्ने। यदि जोडिन तपाईँहरूलाई चाहना छ, इच्छुक कोही हुनुहुन्छ भनेपछि हजुरहरू बगैँचाको साथमा एउटा सेवा नै धर्म हो भनेर हाम्रो शिवहरी युवा क्लबमा जुट्न सक्नुहुन्छ है।
तिम्रो घरबार हुनेछ, मेरो लास हुनेछ, तिमीले रोजे झैँ संसार हुनेछ। म बोझ झर्दैछु, चिन्ता नलिऊ प्रिय, तिम्रो ओठमा पनि अब मुस्कान हुनेछ।
ल आउनुहोस्।